एभ्रिवान, नमस्ते, welcome back to my channel. आज सबैजना सन्चै हुनुहुन्छ होला। आज हामीहरू मन्दिर जाँदैछौँ, पशुपतिको मन्दिरमा। पानी परिरहेछ अनि हामीहरू सँगसँगै हिँड्नुहोस् दर्शन गर्नु। यहाँ तुलसी माता अनि भगवान्। जय सियाराम। पानी परिरहेछ क्या। अनि त्यसपछि कुर्ता सुरुवाल लाएर फुपू भन्दै अब हामीहरू त जाँदै मन्दिरतिर। अनि त्यसपछि फर्स्टमा हामीहरू चाहिँ त्यो वालपेपर ल्याउनु छ, अनि फर्स्टमा वालपेपर सपमा जान्छौँ, अनि त्यहाँ पनि हामीहरू जानेछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ। Stay tuned guys. अब हामीहरू चल्दैछौँ, पानी परिरहेको छ बाहिर, यसरी पुरै जाम छ यहाँनिर। अनि पुरै गर्दै जाँदैछौँ हामीहरू। साह्रो स्वर भएर चाहिँ कति ठुलो स्वर बोल्ने भयो, बढी हुन्छ अनि हल्ला हो हल्ला हुन्छ। अनि यति। गाह्रो छ नि यहाँ त फेरि।
जल्दी आओ रे। गर्नुहुन्छ पैसा।
65 नि।
आइए आइए।
धन्यवाद ल भाइ।
ल हाम्रो एङ्गो, धन्यवाद हजुरलाई।
बाई।
ल हामी चाहिँ अब हाम्रो सामान लिन जाँदैछौँ।
जाँदैछौँ होइन। ल यहाँनिरको लोकेसन वालपेपर, यहाँनिर आइपुग्यौँ हामीहरू। वालपेपर मात्रै छ, दामी छ सबै वालपेपर। यहाँ त यो मात्रै वालपेपर मात्रै रहेछ नि यो सबै। यो अगाडिको चाहिँ वालपेपर मात्रै। अनि यहाँनिर यस्तो चाहिँ यसरी,
के यस्तो रहेछ?
अनि त्यसपछि मेडलहरू छ यहाँ, कति राम्रो देख्ने बित्तिकै टुपुक्कै आएको, कस्तो दामी। उता त अफिस छ, सोध हेर त्यही पनि त्यहाँ। यहाँ त हामी अन्त आए। हेलो, हामीलाई welcome गरेको हामीहरूलाई। यहाँनिर कस्तो क्युट गणेश भगवान्लाई देखाउँछु है मैले, कस्तो दामी। आहाई, गन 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 गणपति नमो नमो। अरू के हो गर्नु? कस्तो राम्रो राम्रो हेर्नु न यहाँ। अनि यहाँनिर छ हामी फुपू बधाईको यो
वाचहरू
कस्तो राम्रो राम्रो है। हामीहरू त फेरि फर्केर आयौँ, वालपेपर भेटेनौँ त्यहाँनिर। अब हामी पशुपति चाहिँ जाँदैछौँ, हेर्दै गर्नुहोस्। यहाँनिर मैया हुनुहुन्छ, बस्नु भएको छ लोकल गाडीमा बसेर, चक्रपथको गाडीमा चढेर।
400 रुपियाँ खर्च गरेर यहाँ है।
सारा 400
400 वेस्ट, 400 रुपियाँ वेस्ट भयो।
वेस्ट भयो नि त्यत्तिकैमा होइन, पाएन कि वालपेपर अर्डर गर्नुपर्छ अरे। अनि त्यसपछि अर्डर गरेपछि डेलिभरी जान्छ अरे। डेलिभरीको चार्जको लोभले अहिले उल्टो डबल गयो। त्यस्तो पो हुन्छ त, लोभले लाभ लाभले बिलाप भन्छ नि।
220 लाङमै 220मा पुग्ने रहेछ, डेलिभरी चार्ज।
त्यही त होला, केही छैन। अब पानी पर्ला जस्तो गरिरह, पछाडिबाट छ हामीहरू चाहिँ।
काम गर्ने मान्छेहरूलाई गाडी उता गाडी।
कहाँ? अब हामीहरू पशुपति जाँदैछौँ। आइपुग्यौँ हामीहरू पशुपतिमा। गेट भयो पशुपति गेट, श्री पशुपतिनाथ दक्षिणद्वार। दक्षिणद्वारदेखि हामीहरू प्रवेश गर्दैछौँ। अब जाने भित्र आरती गर्ने, दर्शन गर्ने। यिनीहरू के भयो डोपट्टा यसरी डोपट्टा लगाएर डोपट्टा स्याहार्नै भन्छ।
कस्तो आछु आछु आउँदा जस्तो भयो कि।
यहाँदेखि हामी उल्टो आएको उतातिर होला सायद प्रवेश गर्ने, उता राइट छ त्यो साइडबाट यसरी।
होइन, यहाँ पनि छुट्टै आनन्द लाग्छ हौ भाइ है।
तर माथिबाट फलफुलहरू भेट्छ त राधाकृष्ण।
यहाँबाट त म नगएकै कति वर्ष हुन लाग्यो।
आहा, उता हेर न, ऊ देखाउँछु म। के अरे शालिग्राम पुरै कति धेरै भएको। यहाँ भित्र जानु मिल्छ है। यहाँ शालिग्राम पुरै शालिग्राम मात्रै। अब यहाँ भित्र जान मिल्छ भने हामीहरू जान्छौँ एकछिन है।
होइन, मैले भनेको कि यो चाहिँ होइन कि अहिले
यतिको लागि शिवलिङ्ग। कलश कति धेरै कलश छ।
यहाँनिर यस्तो भक्तजनहरू यहाँ हुनुहुन्छ, हुँदैछ गेम कलश, उहाँ पर गुरुजी हुनुहुन्छ। भित्र सुन्न दिएन भजनले, भजन त्यहाँनिर के रे यहाँ, त्यहाँनिर के रे कलश, केही सुनिँदैन, कलश के कलश यहाँ भजनले हामीले केही सुन्न दिँदैन क्या बोलेको, त्यही भएर तपाईँहरूलाई मैले कतिवटा कलश यहाँ 108 छ होला सायद। अब म शालिग्रामलाई देखाउनु, शालिग्राम हुन्छ नि त्यो देखाउन लाग्दैछु तपाईँहरूलाई। डमरू, भोले बाबाको डमरू बजाउ, कलर मिलेछ यसरी। शालिग्राम पूजन यहाँनिर बनाउनु मिल्छ। ए त्यो नि कतिवटा कलश हो त्यहाँ, कलश कतिवटा छ ए कसैले पनि थाहा छैन भाइ। ए यहाँनिर शालिग्राम छ, हजुरहरूलाई म देखाउँछु। शालिग्रामको माथि तुलसीमा हजुरहरूले पनि दर्शन गर्नुहोस्। कस्तो राम्रो शालिग्राम, यति धेरै शालिग्राम, जानु जानु शालिग्राम यति धेरै। अनि यहाँ होम यज्ञ हुँदैछ कि, अनि त्यही भएर हाम्रो गुरुजी चाहिँ अहिले आउनुहुन्न, पछि आउनुहुन्छ रहेछ है। अहिले चाहिँ हजुरहरूलाई मैले यही दर्शन देखाउँदैछु। म पनि राउन्ड मार्छु, एक दुई राउन्ड।
हिन्दी भजन गाएपछि अब हिन्दी भजन गाउनु होला। अब यहाँ माछले मावल खासै मैले देखिनँ, त्यही भएर हामी सूर्य भजन अब।
तुलसी मातालाई भयो, तुलसी मातालाई भयो। ल क्यामेराम्यान यता हुनुहुन्छ। आज एकादशी हो, त्यही भएर राउन्ड मारेको 11 राउन्ड। अब हामी जाँदैछौँ। हो भित्र प्रवचन हुँदैछ, सत्सङ्ग, अनि हामीहरू यहाँ बाहिर बसिरहेको छौँ। अनि थाहा छ यहाँ बाहिर फेरि पानी परिरहेको छ, यति ठुलो पानी परिरहेको। अनि यहाँ होम,
न च राजकार्यं न भाति भक्तिर्न च
यहाँ होम हुँदैछ। हामी दुईजना यहाँ पानीमा परेर यहाँ बसिरहेको छौँ, सबैजना वेट गर्दै पानी परेको। राति राम्रो हुन्छ कि यहाँनिर होम हाल्ने पत्तीहरू पर्छ नि त होइन, राति राम्रो हुन्छ। आज लास्ट डे रे।
न भाइलाई न त आगो लाग्ने।
अनि यहाँ पानी परेर यस्तो भइरहेको,
आज तँदै उपल्लोबाट म आएर
कत्रो पानी पऱ्यो पर्नु पनि है आउने बित्तिकै। अब भित्र मन्दिरमा जानको लागि हामीहरू रेडी भएर बाहिर निस्किँदै थियौँ, ठुलो पानी पऱ्यो, त्यही भएर यहाँ अटेर बसिरहेको छौँ। यहाँ टिका लाउँदै हुनुहुन्छ।
हजुरबुजोका शब्दहरू जस्तै कसरी बोलिए भन्दा, कसैले दाजुले तेरो बाबाले आउँछ भन्छ नि, हो भन्छ नि, तिम्रो पिताजीको शिर भन्ने अनि त्यो
के भन्यो रे?
पानी पानीमा हिँडाउनुहुन्छ।
मलाई टोक्थ्यो हेर्न हजुर।
राति राति खोकिहाल्छ।
पानी पऱ्यो त अनि के गर्ने, ठिक्कै हिँड्दाखेरि पानी पऱ्यो अहिले, अघि त परेको थिएन, अहिले परेछ पानी। अब हामीहरू अहिले देखाउँछु। अहिले अब हामीहरू यहाँदेखि माथि जाँदैछौँ, माथि छ पशुपतिनाथको, यहीँ भ्रमण आएको भक्तजनहरू। हेलो हेलो भन्ने यसरी जाँदैछौँ हामी। कस्तो राम्रो, अहिले त राम्रो भइरहेको रहेछ कि, पहिला त यस्तो थिएन नि त, यस्तो गेटहरू थिएन। अनि रुद्राक्ष अहिले तपाईँहरूलाई नजिकबाट देखाउने छु, माथि रुद्राक्षको शिवलिङ्ग छ, रुद्राक्षको माथि। यहाँनिर पुरा कस्तो राम्रो यो विषको लागि अमृत निकाल्नको लागि, अहिले त देऊ न, अमृत निकाल्नको लागि यहाँनिर पुरा यहाँ सबै देवी देवताहरू यहाँ बस्नु भएको छ। अनि यहाँ एकजनालाई यहाँनिर हुनुहुन्छ नि, यहाँनिर यो दुर्गेश थापा भनेर कसले भाइरल भइरहेको थियो नि त त्यहाँ चाहिँ। यो यहाँबाट हामीहरू जाँदैछौँ माथितिर।
अगाडि।
म नि खाली खुट्टा हिँड्दैछु, तर मन्दिरको लागि होइन कि मेरो जुत्ता फोक्की उ गरिरहेको छ त्यहाँतिर।
भिजे भयो। यहाँभित्र प्रवचन हुँदैछ, यहाँ प्रतिभाजीको उसको प्रवचन हुँदैछ माताको। अनि यहाँनिर हामीहरू अहिले पानी परिरहेछ के, त्यही भएर यो भित्र छ कि शिवलिङ्ग, पुरा शिवलिङ्ग, उसको रुद्राक्षको शिवलिङ्ग। म यहाँदेखि देखाउँछु हजुरहरूलाई, यहाँदेखि आऊ अलि छाता छाता छाता। यहाँ शिवलिङ्ग ठुलो सबै रुद्राक्षको शिवलिङ्ग यसरी। अनि यतातिर फेरि माथि मन्दिर होइन, अनि यहाँनिर छ प्रतिभाजीको, माता प्रतिभाजीको के अरे प्रवचन हुँदैछ यहाँ भित्र।
सुशीलाजी भन्नुहुन्छ, यदि द्वारिकाधीश जो मित्र भए जानुहोस् एक बार, हो सकता है द्वारिकाधीश बहुत कुछ हजुरलाई दिएर पठाउनुहुन्छ।
अनि नजिकबाट देखाउँछु म हजुरहरूलाई, म देखाउँछु। यहाँभित्र पानी परिरहेछ, यहाँ हेर्नुहोस् भित्र त म जान
सुदामाजी भन्नुहुन्छ, केही माग्नको लागि म आफ्नो मित्रको घरमा जान चाहन्न।
यहाँ खिडकी छ,
मित्रको घरमा यदि जानु छ भने केही न केही उपहार दिने भावले जानुहोस्, माग्ने भावले नजानुहोस्। सुशीला
अब भित्र जाने त हो कि टाइम छैन चाहिँ भन्नु हुँदैन, तर पनि हामी माथि पशुपति मन्दिरभित्र जानु छ, त्यसैले हामी अहिले जाँदैछौँ। पछि साँझतिर आएर हामीहरू दर्शन गर्नेछौँ यहाँभित्र। त्यहाँ खै यहाँनिर ठुलो शिवलिङ्ग, अनि यहाँ फेरि यहाँ रुद्राक्षको शिवलिङ्ग फेरि त्यहाँ। गाह्रो छ, गाह्रो छ। अब हामी जाँदैछौँ, भयो होला होला। अहिले त के थाहै भएन के हुनुहुन्छ त्यहाँभित्र चाहिँ। पहिला यस्तो थिएन नि त, अहिले मजाको डेकोरेसन दामी दामी छ पशुपति। हजुरहरू पनि दर्शन गर्न आउनुहोस्, यस्तो आनन्द फिल हुन्छ।
आर्मीहरू दुखिरहन्।
अनि पोजिटिभ भाइब।
ऊ त्यहाँ आर्मीहरू दुखिरहेको देखाइदिनु।
अब भित्र बिचराहरू आर्मीहरूलाई देखाउँछ म तपाईँहरूलाई। अहिले फेरि ए किन भनेको हामीहरूको भन्नु होला।
होइन, त्यस्तो हुँदैन।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ भयो सबै।
दुइटै सिपाहीहरू।
अझ माथि, त्यहाँ माथि पनि कस्तो राम्रो फरक। अझै म त अन्तै नै आएको जस्तो लागेछ, बच्चादेखि नै पशुपति आएको होइन, अनि अलि धेरै वर्षपछि आएँ, डेकोरेसन चेन्ज भएको रहेछ। म त अरू मन्दिरमै आएको जस्तो लागिरहेछ मलाई चाहिँ, डेकोरेसन चेन्ज भएर कि यहाँनिरको सबै लोकेसनै चेन्ज भएको जस्तो भएर।
होइन होला, होइन होला।
हो, तिमी आएको थियौ थिएन यस्तो यस्तो चेन्ज गरेपछि?
म त धेरैचोटि आइसकेको छु।
यस्तो
आइसकेँ, धेरैचोटि आइसकेको छु नयाँ म त।
हो,
पहिला 7 क्लासमा आएको थिएँ पशुपति पहिलोचोटि।
त्यो त तिमी 7 क्लास त्यो भनेको होइन नि त, मैले अहिले यो डेकोरेसन भनेको के।
नै 7 क्लास हुँदा आएको थिएँ, त्यसपछि चाहिँ जब म पशुपति आएँ त्यो आएको छु लगातार।
यहाँ
एक वर्षमा त 5-6 चोटि आइसकेँ म।
यहाँ आर्यघाट,
अस्ति सोमबारको
यहाँ आर्यघाट होइन, यहाँ फेरि मान्छे पोलिरहेछन्, कस्तो पुत्ताइरहेछ, पुरा धुवा पुत्ताइरहेछ।
म त अस्ति सोमबार आरती हेर्नु नि पाएँ नि त।
यहाँनिर बसिरहनु भएको छ मान्छेहरू सबैजनाहरू। हामी त पानी पानी भयो पनि जाने हो।
बिचरा प्रोग्राम भइरहेको थियो यही गयो।
यहाँ आइपुग्यौँ भोले बाबा। माथि कस्तो मजाले पेन्टिङ
इधर से भी जाता है, उधर से भी जाता है।
मन्दिर त इधर
उधर से मेन द्वार है, मेन मेन उधर से जाइए आप, उधर से अंदर जाना।
उधर से जाओ, सीधा उधर है अंदर। हामी पनि इधर से ही जाना है, हम भी इधर से चलो, हम लोग इधर ही जाना है, हम लोग भी भूल गए, इधर से गया था ना।
त्यहाँबाट नि बाटो छ नि त। अनि म त
त्यही भएर मैले भने यसो हेरेँ उता आर्यघाट रहेछ कि, अनि त्यही भएर
त्यो पछाडिको गेट हो, यो चाहिँ अगाडिबाट जान्छ कि
अब क्लियर भयो। यता साइडबाट आयौँ नि त हामी, दक्षिण गेटबाट आएको नि, त्यही भएर कन्फ्युज भएको। सधैँ यो गेटबाट आउँछौँ क्या हामीहरू। अनि तिमीले लोकेसन भन्दैछ पछि क्या, याद आयो।
त्यो अगाडिको गेट हो, यो पछाडिको गेट।
खुब हिन्दी बोलिरहेको,
कहाँ हिन्दी त आउँछ नि त।
हिन्दी त अब बच्चादेखि फिल्म हिन्दी, सिरियल हिन्दी,
म त सानोमै इन्डिया हुर्किएको नि त। अनि
अनि इन्डियातिर हुर्किने मान्छेहरू हिन्दी त किन नआओस् र। यहाँनिर आइपुग्यौँ अब हामीहरू यहाँ गेटको नजिक नजिक आर्यघाटतिर पो जानु लागेको छ। यिनीहरू त गएर उताबाट गएर होइन इन्डियनहरू हुनुहुन्छ।
यहीँबाट चप्पल खोलेर जानुपर्छ।
थाहा छ हजुर, थाहा छ। अब चाहिँ हामीहरू जान्छौँ भित्र। यहाँदेखि जाने हो भित्र अब हामीहरू। किन
त्यो स्टाफहरू हात
कस्तो स्टाफहरू हो र?
म त स्टाइल भन्दै हुनुहुन्छ कि भने त स्टाफहरू अरे।
त्यहाँ लेखिरहेको छ जुत्ता चप्पल कोषको निःशुल्क लकरमा राख्नु होला भनेर।
हुन्छ हुन्छ, केही छैन। हामीहरू पर गएर अब जुत्ता चप्पल छोराएर आउनु पर्ने भयो, अनि त्यसपछि भित्र जाने।
स्टाफले मान्छे चिन्दैन त साले गर्दा।
त्यहाँनिर रे पहेँलो होस् न, रुल्स फलो गर्न दिनुपर्छ काम गर्नेहरूलाई। मन्दिरमा गर्नेहरू जे सेवक हुन्।
एउटा ऊ त्यहाँ माथिबाट नै आउँछ
त्यो थाहा छ। दक्षिणबाट आएको थिएन क्या म, त्यही भएर
त्यो इन्डियनहरू फेरि झुकेलान् कि बिचरा।
हेला गर्छन् कि फेरि यहाँकोहरूले पनि, किनभने राम्रोसँग बोल्नुपर्छ के।
राम्रोसित बोल्न सिक्नुपर्छ होइन।
त्यो फेरि उताको रहेछ।
बाहिरको टुरिस्टहरू हो नि त यिनीहरू त, इन्डियनहरू अरू अरू देशको, अनि राम्रोसँग बोलेपछि पो हुन्छ त नि, आफ्नो ऊ हुन्छ नि त नि, लेभल घट्छ क्या। त्यस्तो गर्नु हुँदैन हजुर तपाईँहरू, ओके?
र
अब यहाँनिर जुत्ता राख्ने ठाउँ सबै यसरी जाऊ।
कि छैन,
हजुर,
बन्द भइसक्यो।
5 बजे 2 बजे बन्द हुन्छ नि दिउँसोको।
अनि कति बजी खुल्छ?
बिहानको 4देखि दिउँसोको 2 बजीसम्म हो। 2देखि बन्द, अब 5 बजे खुल्छ कि 15 मिनट
वेट गर्नु पऱ्यो त्यहाँ भनेर होइन, गेट नै भित्रको मेनै मन्दिर।
5देखि बेलुकाको 7:30सम्म।
अनि आरती कति बजी सुरु हुन्छ?
भित्रको आरती त हजुरको पुरै पुरै हेर्नु हुन्छ, बन्द भइसक्छ भित्रको।
बाहिरको बाहिरको बाहिरको
यहाँ खोलाको त्यो 7देखि 8।
राति 7 बजी
अनि यो मन्दिरभित्र पनि हुन्छ, त्यो चाहिँ 6:30देखि बेलुकाको 8सम्म हो त्यो चाहिँ।
भित्रको मन्दिर। भित्रको मन्दिर हेर्ने, त्यसपछि पारी जाने, दुईतिर हेर्न पाउनु भयो।
हेर्नु भइसक्यो त्यो चाहिँ तर यो 7:30मा बन्द हुन्छ भित्रको आरती।
ए, हामीहरू छिटो
यो हाम्रो यो जुत्ता राख्ने
जुन हाम्रो भित्रको आरतीसम्म त खुल्नुहुन्छ होइन, छिटो आउनु पऱ्यो
बाहिरको
भित्रको आरती 8 बजी दिन्छ, यो 7:30मा बन्द हुन्छ।
अगाडि आउनु।
यो यहाँ त छिटो खुला
त्यसो भए हामी 7:30 बजीभन्दा अगाडि आउनु पऱ्यो होइन।
5 बजी।
हस् हस्, अब हामीहरू जाँदैछ। आरती त राति रे राति।
त्यही भएर त अनि उसमा राख्छ नि त, त्यो फुल किन्ने पसलहरूमा राख्नुपर्छ कि त्यहाँनिर।
अब हामी जाँदैछौँ भित्र। 5 बजे रे होइन, 5 बजेतिर खुल्छ के अरे पशुपति मन्दिर भित्र गेट। अनि हामीहरू 15 मिनट वेट गर्छौँ, म 15 मिनट बाँकी छ, त्यसपछि भित्र दर्शन गर्न जान्छौँ।
अब पछि आउँछु पशुपति,
ओ गजुर, पशुपतिको गजुर सानो।
अब अर्को वर्ष आउँछु ल,
किन
जोडी लिएर आउँछु।
पशुपति अर्को वर्ष होइन, अझै छ टाइम नानी, अझै छ 2 वर्ष
अब त यो वर्ष त गर्न त अझै छ नि त टाइम, अनि अर्को वर्ष गर्ने भने 2 वर्ष होइन।
2 वर्ष बाँकी छ अझै। अब यहाँनिर हामीहरू यहाँको यहाँ दाहिने पार्नु पर्दैन, यसरी शिवलिङ्गमा।
ए बाँदर त गरेर प्रसाद बाँडिहाल्नु।
केही लिएर हामी त केही पनि नलिएर आएको के बोलाएको।
ए
तपाईँले बोलाउनु भयो दाइ?
होइन होइन के
के गर्नु भएको थियो? के हो? त्यही त त्यही त भन्दैछ, बाँदरलाई बोलाएको हो, त्यही त भन्दैछ उसले।
बाँदरबाट
होइन के होइन, डिस्टर्ब गर्छ मलाई फेरि।
म त तपाईँले मान्छेलाई बोलाएको सोध्नु कि सोध्नु
होइन मान्छेलाई बोलाउनु भयो भनेर त्यसो हल्ला किन गर्दैन, बाँदरलाई बोलाउनु भएको हो भने देखाउँछु कि म कसरी बोलाउनु हुँदो रहेछ कि, यसरी दिने अनि यसरी बोलाउने, अनि त्यहाँनिर बाँदरहरू छन्, सबै आउँछन्।
आए
ऊ आयो, स्टाइल त खतरा रहेछ नि। ऊ उताबाट आए, म माथि चढ्छु है, यहाँ माथि चढेर ल देखाउँछु म तपाईँहरूलाई।
तपाईँ पनि नजानु ल, फेरि तपाईँलाई बोलायो भने।
जय बजरङबली, जय सियाराम, जय सियाराम। हामीहरूले केही पनि लिएनौँ है प्रसाद। जय शम्भु, जय सियाराम, जय हनुमान, सीताराम हनुमान, सीताराम हनुमान। सबै आए त्यताबाट, अझै छन् उतातिर, यता यता छन्। अब यति हो यहाँनिरको भित्रबाट। अब जम्प गर्नुपर्छ यसरी। यहाँ भित्रबाट जान्छ, तिमी त्यतैबाट जाऊ है त, उसलाई मिल्दैन भित्र जानु, त्यही भएर यहाँनिरको दर्शन यसरी। ओ उता ओ आए आए, हेलो हेलो हेलो, जय सियाराम, जय सियाराम, जय। बच्चालाई बोकेर आएछन् बिचरा बच्चाको आमा। ए यहाँ त के अरे ऊ रहेछ नि, न के अरे इनार, इनार यसरी इनारभित्र यो के अरे पिपलको बोट। ए सेना मेना सेनापतिहरू आउनुभयो, कति धेरै सेनापति, कति धेरै सरसर त्यतैतिर गएको छन्। यहाँबाट सर पारेर
डनहरू डनहरू उनीहरू त यहाँ नेपालको डनहरू हुने, नेपालकै डनहरू हुने बाँदरहरू।
डन, पशुपतिको डन हुन् यिनीहरू, पशुपति विश्वकै डन त हुन् होइन र। ऊ कसरी आउँदैछ।
भाइलेबाट।
हेलो हेलो हेलो, यहाँनिर कति सुन, 5 बज्छ 15 मिनट, अब 10 मिनट छ होला, हामी बाहिर वेट गर्छौँ।
5 नबजेसम्म मन्दिरभित्र दर्शन गर्न पाउनुहुन्न।
कस्तो मजाले पानी पनि फाल्यो, अब मजाले भित्र गएर राउन्ड मार्ने अनि ठिक्क त हुन्छ। आरती गर्ने टाइम ठिक टाइममा आएछौँ होइन हामीहरू। फर्स्टमा गणेशजीलाई दर्शन, जय गणेशाय नमः।
मेन पशुपतिको
अब मिल्दैन पाइन्छ होला। अब छेकिदिनु भयो बाजेले।
ऊ वहीँसम्म पाइन्छ, ऊ त्यो गेटसम्म।
गुरुजी होइन, जुम गर्छु नि, यहाँदेखि गर्दै जाने हो कि।
त्यस पछाडि विष्णु सुतेका छन्।
यहाँ कस्तो राम्रो यहाँनिर पशुपति, जय शम्भु भोलेनाथ, पशुपतिनाथ जी की जय।
यहाँ के यिनीहरूले के गर्छन् थाहा यिनीहरू के नेपाली पण्डितहरू छन् नि, विदेशीहरू आयो भने यिनीहरूलाई डह्रो ठग्छन् नि यिनीहरू। यस्तो छ उस्तो छ यस्तो चढाउनु पर्छ रित्तै बनाइदिन्छ नि यिनीहरू त।
अनि यहाँनिर पशुपतिनाथ हामी भित्र जान्छौँ, तर म भित्र जाँदाखेरि चाहिँ क्यामेरा लाग्न मिल्दैन, बाहिर नै क्यामेरा राख्ने हो। अनि यहाँनिर
लाइन लाग्नुपर्छ अझ त्यहाँ कति लामो लाइन हुन्छ।
सन्ध्याले अब क्यामेरा बोकेर बस्ने, म चाहिँ भित्र गएर लाइन लागेर पुरै भित्र शिवलिङ्ग नै दर्शन गरेर आउने छु म शम्भु भोले बाबालाई।
बाहिरबाट हेर्ने हो भने छुन त पाए भयो।
भोलेनाथ। होइन, भित्र जान्छु, भित्र गोलो लाइन लाग्ने के
मन्दिरभित्र त जाँदिनँ बाहिर।
भित्र, बाहिरदेखि, तर दर्शन त गरिदिन्छ नि त, लाइन त लागेर जाने भनेको क्या यसरी। अब म एकछिन टिकटक बनाउने हो, तिमी बनाऊ न।
खै म फोटो खिच्छु बनाऊ न।
यहाँ बस मजाले। यहाँ आउनु भएको छ इन्डियनहरू, भक्तजनहरू यहाँनिर। कस्तो राम्रो, त्यहाँ माथि पनि प्रोग्राम रहेछ नि, भन्नाले सत्सङ्ग प्रवचनहरू रहेछ यहाँनिर। अनि यहाँदेखि पानी फाटिसक्यो अहिले चाहिँ मजाले। त यहाँनिर मेरो कपाल के भएछ? जय जय भोलेनाथ। हामी ठिक त्यसो भए हामी ठिक्क लाइनमा भित्र मजाले लाइन धेरै लाग्नु पर्दैन।
बच्चाको चस्मा चाहिँ मरद हो क्या, चस्मा चाहिँ मरद छ।
स्माइल। चस्मा चाहिँ मरद छ अरे, चस्मा चाहिँ मरद छ। जय भोलेनाथ। भोले बाबाको दर्शन गर्नको लागि भित्र लाइन लाग्न जाँदैछु। ऊ चाहिँ यहाँ बसेर हेर्दैछ, म यहाँभित्र जाँदैछु, प्रवेश गर्दैछु। तिमी चाहिँ यहाँ बस है त एकछिन।
मेरो मोबाइल
अब यहाँ मोबाइल, मेरो मोबाइल सबै दिन्छु म, यो नै ब्याग नै दिन्छु नि त तिमीलाई।
एक्लै त के गरेर बस्नु अनि
यहाँ ब्याग लौ, त्यसमा म भेटी लाग्छु थोरै, अनि त्यसपछि फुलहरू केही पनि ल्याउन पाएन कि फुलको भेटी, फुल ल्याएको छ भने के गएर ल्याउने र?
त्यही चढाएको फुल त्यही फुल चढाइदिनु पऱ्यो। फुपू चाहिँ अब गइसकेछ है।
म जान्छु है, बस।
ल ल हस्
छाता लगाउन पाउँदैन।
हुन्छ। मेरो पिर गरेर फेरि पूजा गर्न भुल्नु होला। मलाई एक्लै छोडेर जानुभयो। बाजेको मुस्कान खतरा छ। बम बम भोले। ल फाइनली फुपू चाहिँ गइसक्नुभयो भित्र है। व्हाइट। यो चाहिँ हाम्रो पशुपति मन्दिर 5 बजेदेखि चाहिँ अनि फेरि ओपन हुन्छ अरे कि, त्यही भएर अहिले लाइन फुपूलाई चाहिँ यो मान्छेहरू आउँदैछन्, धेरै जस्तो चाहिँ इन्डियनहरू छ। ए मजाले कति धेरै हुनुहुन्छ। अनि जस अब चाहिँ पूजा गर्ने टाइम खुल्दैछ है। जस्तै हाम्रो टुरिस्टहरू नि आउनु भएको छ है यहाँ। गणपति बाप्पा मोरिया। बिचरा हाम्रो पशुपति बाबामा हाम्रो शिवजीको त भुँडी पो लागेको देखाइदिएछ त। सेट कस्तो राम्रो बादल गर्छ। भर्खर यति ठुलो पानी परेको थियो, अहिले चाहिँ फाटिसकेको छ। ल ओ त्यहाँ छन् दुईटा साथीहरू, के गर्नु साथी नै भन्नु पर्यो है, गाह्रो छ। मेन उत्पन्न भएको ठाउँ चाहिँ यता हो है। कस्तो वर्ड अलि आएन कि नेपालीमा धेरै ट्रान्सलेट गर्न सकेन, यति नै हो। फाइनली हाम्रो फुपू आइसक्यो है। गरेर के गर्नु भन्दै थिएँ, केमिला आयो, एकछिन डिस्टर्ब भयो। आइहाल्छ हाम्रो फुपू। गेटी नखुलेर बिचरा आइसक्यो जस्तो छ है।
जय शम्भु भोलेनाथ, जय शम्भु भोलेनाथ।
कस्तो भयो त दर्शन?
एकदम दर्शन गरे, मनमा शान्ति, मेरो पिस, पोजिटिभ भाइब।
साँच्चीकै दर्शन गर्यो र? खै म त ढोका बन्दै देख्छु त बाहिरबाट।
भित्रै गएर भर्नक्क घुमेर बाहिरबाट भित्रै जान मिल्छ र भित्र छुन मिल्छ छ नि, सबै भित्र छ।
ढोका त ओपन छैन नि त। अनि
अनि किन गएर भक्तजन सबै छ, ओपन गरेको थिएँ अनि सबै त्यही भएर लङ भयो त।
यताको ढोका चाहिँ बन्द रहेछ। त्यसो भए यताको ढोका चाहिँ बन्द रहेछ।
अनि
यताको ढोका नि ओपन हुन्थ्यो कि।
यतातिरबाट हेरेर देख्छु मैले तिमीले।
ओके ल टाइम चाहिँ है 5:12 भइसक्यो।
यतातिरबाट। अब हामीहरूको कति भयो?
फुपू अघिको टाइम नै देखाएको थिएँ मैले। ल
कतिमा आएको म?
अहिले चाहिँ 5:12 आइसक्यो हजुर। यहाँबाट चाहिँ बत्तीहरू लिने, बाल्ने, यहाँ बाल्नुपर्छ है।
बत्ती बाल्नुपर्छ त्यहाँ।
वाह मेरो साथीहरू पुच्छर देखाएर बसिरहन्।
म बत्ती बाल्छु है अब।
अब बत्ती बाल्छु।
दर्शन
तर धेरै जस्तो है इन्डियाको मान्छेहरू के एकदम धार्मिक हुने कि, सबै इन्डियनहरू कस्तो मजाले पूजापाठ गर्ने, के गर्ने धार्मिकहरू अब राम्रै हुन्छन्, अरू त कस्तो कस्तो फटाहरू पनि हुन्छन् है, फेरि सबै राम्रो हुन्छन् भन्नु चाहिँ छैन।
पहिला दर्शन भगवान्लाई विश्वास गर्नेहरू चाहिँ
विश्वास गर्ने मान्छेहरू चाहिँ एकदम गुड हुन्छ, नगर्ने मान्छेहरू त त्यस्तै हो, के भन्नु र होइन।
होइन, विश्वास छैन भने त होइन, उनीहरूलाई डरै लाग्दैन नि।
फुपू मलाई सबै चिज ठिक लाग्यो होइन, हाम्रो यो शिवजी बाबाको पेट चाहिँ कसरी लाग्यो हो यो मूर्तिमा हेर्छु त एकचोटि म ए अचम्म छु हो, शिवजी बाबाको हेर्दा पेट कस्तो लागेको हो, यस्तो लागेको पेट त देखेन मैले।
बनाउने धेरै
धेरै प्रसाद दियो कि है भक्तजनहरूले।
होला सायद। अब म बत्ती बाल्न जान्छु, आऊ जुम गरेर देखाउँछु। यहाँनिर यो पहिला यस्तो राउन्ड मार्नुपर्छ।
राधा पियारी जस्तो देखिनु भएको छ है हाम्रो फुपू। फुपूले अब बत्ती बाल्छिन्छ।
मान्छे आउनु पर्दैन, आउन यहाँनिर।
मैं दीवानी बन गई। जय बाबा पशुपतिनाथ की जय। फुपूले पूजा गर्दै होइसिन्छ आफ्नो दिल दिमागदेखि जोड लगाएर भगवान्लाई। ए त्यहाँदेखि बाले त्यहीँ पो राख्ने रहेछ है, नभएको भने। फाइनली पूजा भयो है।
भयो होला ल, यति मात्रै फुल लिएर आएको म।
के भन्नु छ? वाउ,
अब यतिमा एन्ड गरिदिउँ, अनि आरती छुट्टै हुन्छ होइन। हामीहरूले आरती अहिले एकछिनमा देखाउनेछौँ, त्यो भ्लग चाहिँ हजुरहरूलाई नेक्स्ट भ्लग हुनेछ होइन। आजको लागि अहिले चाहिँ यतिमै हामीहरूले एन्ड गर्दैछौँ। आज हस्त एभ्री वान, आजको लागि यति नै। यति मेरो भ्लग मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिन नभुलिदिनुहोस्। Thank you for watching, see you soon, bye bye.
Bye bye.
देखिरहेको छु। जय सियाराम। के भएर हो हजुर? होइन, के भएर यसरी बसेको होइन कि के भएर हो बाजे भन्नु न? कस्तो क्युट गरेर बसे हो। जय सियाराम, जय सियाराम, जय सियाराम भनेपछि त झम्टिँदैन होला नि। हाम्रो बाजेले हात हेराउनुहुन्छ, तपाईँहरूले पनि हेराउनु छ भने आउन सक्नुहुन्छ सबैजनाहरू। हामीहरूले चाहिँ हेर्दैनौँ। बाजे यहाँनिर के गौरीघाट कहाँनिर छ? गौरीघाट
गौरीघाट यहाँबाट अलिकति परल्लोपट्टि अलिक माथि जानुपर्छ बाबा, यहाँबाट 10-15 मिनट लाग्छ।
यहाँबाट माथि चढ्नुपर्छ हो, तर यो यहाँदेखि चढ्नुपर्छ, यहाँदेखि माथि
यसोबाट गएर यसो जाने 15 मिनटमा ठ्याक्कै पुग्नुहुन्छ हजुरहरू।
यो ए हो। अनि यो लाइन है, यो बडाङ है, बडाङ,
यो बाहिरपट्टिबाट जाने हो सर्लक्कै।
तर यो भित्र होइन कि बाहिरको रोडदेखि हो।
रोडबाटै जानुहोस् न, त्यताबाट सजिलो हुन्छ, जुत्ता लाएरै जानुहुन्छ हजुरहरूलाई। जुत्ता ठ्याक्कै माथि जाने, उहाँ खोल्ने।
गौरीघाट,
गौरीघाटमा पनि भित्र मन्दिरको गौरीघाट त नजिकै हो, गुजेश्वरी माता चाहिँ अलिक टाढा पर्छ।
ल टिकटक बनाम।
गौरीघाट चाहिँ नजिक है, हनुमानजीको मन्दिर छ होइन।
गौरीघाट त यहाँबाट 5-6 मिनट पनि लाग्दैन। हजुर हजुर, हनुमान।
धन्यवाद बाबा, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ टिकटक बनाउन सुरु गर्दैछन् कसै कसैले। यो इफेक्ट पनि कत्रो टिकटक। अब हामीहरू नि गौरीघाटको मन्दिरमा हनुमान दादाको हनुमानजीको मन्दिरमा जाँदैछौँ, त्यहाँ दर्शन गर्छौँ। अनि त्यसपछि अहिले साँझ हुन्छ, अनि आरती हेर्नेछौँ। हजुरहरूले पनि सँगसँगै यहाँ दर्शन गर्नुहोस्, हेर्नुहोस्।
बाबाजीको आइडिया कसरी खुट्टा टेकेर अगाडि यसरी बस्ने बाबालाई देखाउनु न कसरी खुट्टा टेकेर अगाडि होइन।
स्टे ट्युन। यहाँ बाबाको हालत यस्तो छ कि खुट्टा नभए जस्तो टेक्नु भए होइन, यो खुट्टा छैन जस्तो गरेर यस्तो गर्नुभयो, तर खुट्टा चाहिँ भित्र पछाडि छ हो कि के हो त्यो त थाहा भएन।
अझ यता बनाउनु।
यहाँ म देखाउँदैछु बाबाको होइन, बिचरा त्यस्तै गरेको हुन्, त्यस्तै गरेको। अब हामीहरू यसरी यहाँदेखि गौरीघाटको मन्दिर जाँदैछौँ। यता पर पर्छ अरे क्या, सोध्दै जाउँला है, भित्रबाट होइन अरे, यताबाट। यहाँ भनाइ दिएको छैन।